Morning students, सर्वप्रथम आजको यस अनलाइन भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियो क्लासमा इन्भेन्ट्री म्यानेजमेन्टको सेकेन्ड प्रब्लमलाई हामी सल्भ गर्नेछौँ र योभन्दा अगाडिको भिडियो क्लासमा मैले इन्भेन्ट्री म्यानेजमेन्टको बेसिक कन्सेप्ट र पहिलो क्वेसन यहाँलाई सिकाइसकेको छु। यदि त्यो क्लासमा यहाँले केही कुरा बुझ्नुभएको छैन, यहाँलाई केही कन्फ्युजन छ भने यो आजको भिडियो क्लासमा त्यो कन्फ्युजनलाई हटाउने प्रयास गर्नेछु। कृपया सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला र नबुझेका केही कुराहरू छ भने कमेन्ट गर्नुहोला। यहाँको कमेन्टलाई सकेसम्म म रिप्लाई गरेर यहाँलाई भएको जिज्ञासालाई सल्भ गर्ने प्रयास गर्नेछु। त अब हामी हाम्रो क्वेसनतिर जाउँ। त क्वेसन्स यसरी दिएको छ, the following particulars are given to you. Consumptions per day 5000, 6000। It means 5000 भनेको मिनिमम कन्जप्सन, 6000 भनेको म्याक्सिमम कन्जप्सन दिएको छ। त्यसै गरी लिड टाइम दिएको छ, it means reorder period, delivery time 5 days minimum, 7 days maximum र reorder quantity equal to 50,000 units हामीलाई क्वेसनमा दिएको छ। क्वेसन धेरै सानो छ, यसै क्वेसनबाट हामी अब क्यालकुलेसन गर्नुपर्ने हुन्छ। रिक्वायरमेन्टमा हामीलाई दिएको छ, नम्बर एमा छ रिअर्डर लेभल, नम्बर टूमा म्याक्सिमम स्टक लेभल, नम्बर थ्रीमा मिनिमम स्टक लेभल र नम्बर डीमा एभरेज स्टक लेभल। यो चारवटा प्रब्लम्सहरू क्यालकुलेसन हामी यसबाट गर्छौँ। त नम्बर एमा हामी हेरौँ त रिअर्डर लेभल, हामीले यसको फर्मुला बुझिसकेका छौँ, C max into T max, it means maximum consumption into maximum period of time. ल म्याक्सिमम कन्जप्सन भनेको हामी हेरौँ त, म्याक्सिमम कन्जप्सन भनेको 600 युनिट्स हामीलाई क्वेसनमा दिएको छ। यो 600 हामीले म्याक्सिमम कन्जप्सनमा राख्यौँ। त्यसपछि म्याक्सिमम पिरियड अफ टाइम भनेको 7 डेज हामीलाई क्वेसनमा दिएको छ, यहाँबाट हामीले ल्यायौँ। यो 7 डेज म्याक्सिमम कन्जप्सनलाई के अरे म्याक्सिमम पिरियड अफ टाइमलाई हामी यहाँ लियौँ। अब यसलाई र यसलाई मल्टिप्लाई गरौँ त हामीले कति पायौँ, 7 छक्का 42, 42,000 युनिट्स हामी रिअर्डर लेभल पायौँ। यसरी हामीले रिअर्डर लेभल क्यालकुलेसन गऱ्यौँ। अब सेकेन्ड नम्बरमा हेरौँ त म्याक्सिमम स्टक लेभल हामीले क्यालकुलेसन गर्नुपर्नेछ। त म्याक्सिमम स्टक लेभलको फर्मुला हामीले बुझिसकेका छौँ। ल maximum stock level is equal to reorder level, ROL भनेको reorder level plus reorder quantity minus minimum consumption into minimum reorder period. यो फर्मुलाबाट हामी म्याक्सिमम स्टक लेभल क्यालकुलेसन गर्न सक्छौँ। अब हेरौँ त रिअर्डर लेभल हामीलाई भर्खरै ए नम्बरमा क्यालकुलेसन गऱ्यौँ 42,000 प्लस रिअर्डर क्वान्टिटी क्वेसनमा हेर्नुहोस् त हामीलाई दिएको छ 50,000, त्यहाँबाट ल्यायौँ, माइनस मिनिमम कन्जप्सन भनेको 500 हामीले क्वेसनमा दिएको छ into minimum period of time 5 days भनेर हामीले क्वेसनमा दिएको छ। क्वेसन्सबाट हामीले यहाँ भ्यालु पुट गऱ्यौँ। त्यसपछि 50,000 plus 42,000 equal to 92,000 हामीले प्लस गऱ्यौँ पायौँ, माइनस 5 5 चाहिँ 25,000 हामीले यसरी यसबाट पायौँ। अब 92,000 माइनस 25,000 सब्ट्र्याक्ट गर्दा हामीले 67,000 युनिट्स चाहिँ एन्सर पायौँ म्याक्सिमम स्टक लेभल। ल त्यसपछि हामी सी नम्बरमा हेरौँ त, सी नम्बरमा हामीले क्यालकुलेसन गर्दैछौँ minimum stock level. Minimum stock लेभलको फर्मुला हामीले बुझिसकेका छौँ, reorder level minus normal consumption into normal period of time, Cnor into Tnor. अब हेरौँ त रिअर्डर लेभल हामी ए नम्बरमा क्यालकुलेसन गरिसकेको छौँ 42,000 माइनस नर्मल कन्जप्सन भनेको कसरी निकाल्यौँ हामीले, त्यही हेर्नुहोस् त नर्मल कन्जप्सन भनेको maximum consumption plus minimum consumption by 2। यसरी हामीले नर्मल कन्जप्सन निकाल्छौँ। Normal consumption equal to maximum consumption plus minimum consumption by 2 equal to 6,000 plus 5,000 11 by 2 equal to 5,500। यसरी हामी नर्मल कन्जप्सन निकाल्यौँ र यहाँ राख्यौँ। त्यसपछि नर्मल पिरियड अफ टाइम यहाँ हेर्नुहोस् त टिनर, नर्मल पिरियड अफ टाइममा maximum reorder period plus minimum reorder period divided by 2 equal to हामीले 6 days normal period of time पायौँ। अब यहाँ यसलाई चाहिँ हामी यहाँ पुट गऱ्यौँ। अब 42,000 माइनस यसलाई र यसलाई मल्टिप्लाई गरेर हामीले 33,000 पायौँ र 42,000 माइनस 33,000लाई सबट्र्याक्ट गर्दा हामीले 9,000 युनिट्स चाहिँ मिनिमम स्टक लेभल पायौँ। यही हाम्रो एन्सर हो। त्यसपछि सी नम्बरमा हामी हेरौँ त। सी नम्बरमा हामीले क्यालकुलेसन गर्नुपर्ने छ average stock level. Average stock level हामी क्यालकुलेसन गरौँ। यसको फर्मुला हामीले बुझेका छौँ, minimum stock level plus EOQ अथवा रिअर्डर क्वान्टिटी बाई 2। यदि क्वेसनमा रिअर्डर क्वान्टिटी दिएको छ भने त्यही लेख्छौँ, यदि इकोनोमिक अर्डर क्वान्टिटी दिएको छ भने त्यही लिन्छौँ। त्यसैले यो EOQ economic order quantity or reorder quantity दुईटा मध्ये एउटा लिन्छौँ। अब हामीलाई क्वेसन्समा दिएको छ, हेर्नुहोस् त, minimum stock level equal to 9,000 units दिएको छ, प्लस हामीलाई रिअर्डर क्वान्टिटी 50,000 क्वेसनमा दिएको छ, divided by 2 equal to 9,000 plus यसलाई र यसलाई मल्टिप्लाई के अरे डिभाइड गर्दा हामीले 25,000 पायौँ र यो plus 9,000 equal to 34,000 हामीले एभरेज स्टक लेभल पायौँ। त यसरी भेरी सिम्पल तरिकाले हामी इन्भेन्ट्री म्यानेजमेन्टका क्वेसन्सहरू इक्जाममा सल्भ गर्न सक्छौँ। ल, thank you for watching our YouTube channel. यदि तपाईँलाई कुनै कन्फ्युजन, कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोस्, सकेसम्म यहाँको कमेन्टलाई मैले सल्भ गर्ने प्रयास गर्नेछु। ल, best of luck for your examination.